हुन्छ, जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी प्रार्थना गरेर क्लास सुरु गर्नेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ आजको यस समयको लागि। प्रभु, हामी प्रार्थना गर्छौँ, परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहोस् प्रभु, सुरुदेखि अन्त्यसम्म परमेश्वर हाम्रो अगुवाई गर्नुहोस् प्रभु। आफ्नो आत्माले भरिदिनुहोस्। जुन कुराहरू हामी सुन्नेछौँ परमेश्वर, ती कुराहरूद्वारा हामीलाई आशिषित गर्नुहोस् परमेश्वर। प्र्याक्टिकल कुराहरूलाई बुझ्न तपाईँ हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। ओके, हामी 2 अध्यायको 3 पददेखि हेर्नेछौँ। 2 अध्यायको 3 पद। 3 देखि 6। अनि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ भने यसैबाट हामी उहाँलाई चिन्दा रहेछौँ भने जान्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ उसले तर उहाँका आज्ञाहरू पालन गर्दैन, त्यो झुट हो र त्यसमा सत्यता छँदै छैन। तर जसले उहाँको वचन पालन गर्छ, साँच्चै उसैमा परमेश्वरको प्रेम सिद्ध भएको हुन्छ। यसैबाट हामी उहाँमा रहेछौँ भनी जान्दछौँ। जसले म उहाँमा रहन्छु भन्छ, ऊ आफै पनि उहाँ जसरी हिँड्नुहुन्थ्यो त्यसरी नै हिँड्नुपर्छ। सो हामी कसरी जान्दछौँ कि हामी ज्योतिमा छौँ या अन्धकारमा छौँ, होइन? सो यूहन्नाले चाहिँ भन्दछ कि कसरी, होइन, त्यो यदि हामी परमेश्वरको आज्ञाहरू मान्छौँ, आज्ञाहरू पालन गर्छौँ, हामीले थाहा हुन्छ कि हामी परमेश्वरको वचनमा, सरी, परमेश्वरको प्रेममा छौँ, हामी ज्योतिमा छौँ। ओके, अनि यो प्यासेजमा हामी चाहिँ यूहन्नाले के भनिरहेको पाउँछौँ कि एउटा साँचो विश्वासको जुन साँचो विश्वासको चाल कस्तो हुन्छ, साँचो विश्वासीको चाल कस्तो हुन्छ, होइन? उसले परमेश्वरको आज्ञाको पालन गर्दछ। यो सम्पूर्ण लेटरमा हामी, सम्पूर्ण पत्रमा हामी हेऱ्यौँ भने यूहन्नाले चाहिँ दुई क्याटेगोरिजमा यहाँ मानिसहरूलाई विभाजित गरेको पाउँछौँ। एउटा साँचो विश्वासी, ओके, जसले चाहिँ उद्धार पाएको छ, होइन? अनि अर्को चाहिँ ती मानिसहरू उनीहरू झुटा हुन्, तर उनीहरूले आफूलाई भन्छन् कि हामी विश्वासी हौँ। ओके, सो प्रोफेसिङ क्रिस्चियन्स है, प्रोफेसिङ वान्स भन्न पनि सकिन्छ, फल्स प्रोफेसर, होइन, जसले झुटो तरिकाले उनीहरूले भन्थ्यो कि हामी विश्वासी हौँ, तर उनीहरू चाहिँ झुटो। ओके, सो यी दुईजनाको बिचमा चाहिँ हामी विभाजन हामी हेर्न सक्छौँ। पावलले यहाँ उनीहरूको कम्पेरिजनमा चाहिँ एउटा असल विश्वासी कस्तो हुनुपर्छ, एउटा असल विश्वासी अनि एउटा जसले भन्दैछ म विश्वासी हुँ तर उनीहरू विश्वासी हुँदैनन्, उनीहरूको चरित्र कस्तो हुँदो रहेछ, क्यारेक्टर, अनि त्यो बारेमा चाहिँ हामी सम्पूर्ण पत्रमा हामी हेर्न सक्छौँ। सो यहाँ 3 देखि 6 पदमा उहाँले भन्नुहुन्छ कि जुन चाहिँ साँचो विश्वासी हो, जो चाहिँ ज्योतिमा हिँडिरहेको छ, उसको चरित्र के हुन्छ? ऊ चाहिँ परमेश्वरको आज्ञामा हिँडिरहेको हुन्छ। ओके, सो यहाँ ओबिडियन्स जुन छ, की आइडिया, यहाँ मेन कन्सेप्ट जुन हामी हेर्छौँ, जुन ओबिडियन्स, आज्ञा पालन, यो चाहिँ यो एउटा सबुतलाई के भन्छ, प्रमाण हो। ओके, यो एउटा प्रमाण हो, एउटा साँचो विश्वासी मिन्स एउटा विश्वासी ऊ साँचो हो वा होइन। ओके, उसको आज्ञा पालनद्वारा हामी हेर्न सक्छौँ। ओके, अनि परमेश्वरको वचनप्रतिको आज्ञाकारिता यसले जनाउँदछ कि हामीले परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ, होइन? अनि सो कहिले पनि होइन, आज्ञा पालनको तिनवटा मोटिभ्स, तिनवटा प्रेरणा भनौँ, होइन, तिन कारणले हामी प्रेरित हुन्छौँ आज्ञा पालन गर्नको लागि। एउटा, किनकि हामीले आज्ञा पालन गर्नै पर्छ, त्यहाँ कुनै चुनाव छैन। ओके, अर्को, किनकि ओके, अर्को पनि गर्नै पर्छ, तर त्यो त्यो जुन छ त्यो म त्यो इक्जाम्पलले भन्छु। अनि तेस्रो चाहिँ हामी चाहन्छौँ आज्ञा पालन गर्नु। ओके, सो एउटा चाहिँ ओके दुई भागमा हामी विभाजित गरौँ, एउटा आज्ञा पालन गर्नै पर्छ या फिर एउटा हामी आज्ञा पालन गर्न चाहन्छौँ। ओके, यदि एउटा स्लेभ छ, एउटा दास छ भने उसले आफ्नो मालिकको आज्ञा पालन गर्नै पर्छ। यदि उसले पालन गरेन भने उसलाई या त दण्ड दिन्छ, होइन? यदि तपाईँ अफिसमा काम गर्नुहुन्छ, तपाईँको बसले जे भन्नुहुन्छ तपाईँले आज्ञा पालन गर्नै पर्छ, होइन? त्यसमा तपाईँले मन नलागे तापनि उसको कुरा मान्नै पर्छ, होइन? सो त्यो हो यो एक तरिकाको आज्ञा पालन। तर अर्को आज्ञा पालन चाहिँ के हो कि हामी चाहन्छौँ, होइन? हामी स्वइच्छाले गर्छौँ। ओके, अनि यो एज अ बिलिभर, एउटा विश्वासी, होइन? किनकि हामी उहाँसँग सम्बन्धमा छौँ अनि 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 परमेश्वर प्रेम हुनुहुन्छ। ओके, अनि त्यसपछि परमेश्वरले भन्नुभएको छ, यदि तिमी मलाई प्रेम गर्छौ भने तिमी मेरो आज्ञाहरू पालन गर्नेछौ, यूहन्ना 14 अध्यायको 15 पद अनुसार। ओके, सो हामी किनकि हामी उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, हामी बिचमा सम्बन्ध छ, त्यसैले हामी आज्ञा पालन गर्छौँ। फर इक्जाम्पल, हामी जब हामी सानो हुन्छौँ, हाम्रो आमा बुबाले जे भन्नुहुन्छ हामी त्यो गर्छौँ। ओके, यदि हामीले गरेनौँ भने चाहिँ त्यहाँ हप्की पनि पाइन्छ। ओके, अनि त्यहाँ कतिचोटि चेतावनी दिन्छ। तर जब हामी हुर्किन्छौँ, किनकि हामी प्रेममा हुर्किन्छौँ, हामी एउटा परिवारमा हुर्किन्छौँ, हामी त्यो प्रेम भएको कारणले चाहिँ हामी उहाँको आज्ञा पालन गर्छौँ। त्यसै गरी जब हामी परमेश्वरको परिवारमा छौँ, जन्मेका छौँ, हामी प्रेममा छौँ, प्रेमको कारणले हामी उहाँको आज्ञा पालन गर्न चाहन्छौँ, होइन? हामी गर्छौँ, कुनै करकापमा होइन। ओके, हामी उद्धार पाइसक्यौँ, हामी स्वर्ग जान सक्छौँ। ओके, त्यसमा कुनै शङ्का छैन, हामी स्वर्ग जान सक्छौँ, स्वर्गको हकदार छौँ। आज्ञा पालन नगरे तापनि हुन्छ, आफ्नो जीवन जसरी हामी जिउन सक्छौँ, होइन? तर प्रेम भएको कारणले हामी आज्ञा पालन गर्छौँ। ओके, अनि यो आज्ञा पालन हामी कहाँबाट हेर्छौँ त? हामी ख्रीष्टको जीवनबाट हामी हेर्न सक्छौँ, होइन? अनि यूहन्नाले पनि भन्छ, यसरी थाहा हुन्छ कि हामी 5 पदलाई हेऱ्यौँ भने चाहिँ, तर जसले उहाँको वचन पालन गर्छ साँच्चै उसैमा परमेश्वरको प्रेम सिद्ध भएको छ। यसैबाट हामी उहाँमा रहेछौँ भनी जान्दछौँ। यसैबाट हामी उहाँमा रहेछौँ भनी जान्दछौँ। के अनि त्यसपछि 6 पदले भन्छ कि जसले म उहाँमा रहन्छु भन्छ ऊ आफै पनि उहाँ जसरी हिँड्नुहुन्थ्यो त्यसरी नै हिँड्नुपर्छ। सो हामी ख्रीष्टको जीवनलाई हामी पछ्याउँछौँ, होइन? जब हामी उहाँलाई हेर्छौँ, उहाँ को जीवन कस्तो थियो, होइन? उहाँले कहिले उहाँ व्यवस्थाको अधीनमा हुनुहुन्थ्यो, ओके? उहाँले सम्पूर्ण आज्ञाको पालन गर्नुभयो, ओके? अनि कुनै पनि तरिकाले उहाँमा कुनै दोष भेटिएन, ओके? अनि जसरी उहाँ हुनुहुन्थ्यो हामी पनि उसरी नै हुन्छौँ भनेर चाहिँ, उसरी नै हुनुपर्छ भनेर चाहिँ यूहन्नाले भन्छ, होइन? यसको अर्थ यो हो कि हामी ख्रीष्टमा रहन्छौँ, ओके? ख्रीष्टमा रहनु, जोडिनु, जुन चाहिँ हामी यूहन्ना 15 अध्यायमा हामी हेर्न सक्छौँ, कसरी हामी जोडिरहन्छौँ ख्रीष्टमा, होइन? यो फेलोसिप, ओके? अनि येशू ख्रीष्ट हाम्रो पापको निम्ति ज्यान मात्रै दिन आउनु भएन, मर्नु मात्र आउनु भएन, ओके? र या उहाँले हाम्रो निम्ति एउटा एडभोकेट मात्र हुनुहुन्न, तर उहाँ चाहिँ आफ्नो जीवनको एउटा शैली पनि हामीलाई देखाउनु भयो, कसरी यो एउटा जीवन जिउन सकिन्छ, होइन? अनि हामी चाहिँ त्यो हेर्न सक्छौँ, के अरे यूहन्नाले त्यो कुराहरू भन्छ, होइन? यो शब्द जुन बारम्बार हामी यो पदहरूमा हेर्छौँ, होइन? यो शब्द जुन उहाँमा रहन्छौँ, ओके? उहाँमा रहने कुराहरू, अनि उहाँ जसरी हिँड्नुहुन्थ्यो त्यसरी नै हामी गर्नुपर्छ, होइन? सो यो एउटा चित्र चाहिँ यूहन्नाले चाहिँ यो सम्पूर्ण बुकमा हामी हेर्छौँ। जसरी ख्रीष्टले गर्नुहुन्छ त्यसरी हामी गर्छौँ, जसरी उहाँ हुनुहुन्छ त्यसरी हामी हुन्छौँ, किनकि हामी उहाँमा छौँ। ओके, सो यो एउटा प्र्याक्टिकल एप्लिकेसन हाम्रो जीवनको लागि चाहिँ जसरी उहाँ हिँड्नुभयो हामी पनि त्यसरी नै हिँड्नुपर्छ। सो हाम्रो लागि एज अ विश्वासी, एज अ बिलिभर होइन, हाम्रो लागि येशू ख्रीष्ट मुख्य उदाहरण हुनुहुन्छ। उहाँ जसरी हुनुहुन्थ्यो, किनकि हामी उहाँको सन्तान हौँ, हामी पनि उहाँ जस्तै हुनुपर्छ होइन। जसरी येशू ख्रीष्टले आफ्नो विरोधीहरूलाई क्षमा गर्नुभयो, त्यसरी हामी पनि बाइबलमा भनेको हामी पाउँछौँ कि किनकि ख्रीष्टको खातिर हामी पनि अरूलाई क्षमा गर्छौँ। एफिसी 4 अध्यायको 32, कोलोसी 3 अध्यायको 13 पद होइन। सो ज्योतिमा हिँड्नु भनेको के हो कि म ख्रीष्टलाई पछ्याउँछु, जसरी ख्रीष्ट हिँड्नुभयो त्यसरी हामी पनि हिँड्छौँ होइन। जसरी लाइक पुरुषहरूले आफ्नो स्त्रीलाई, जसरी आफ्नो पत्नीलाई, पतिहरूले आफ्नो पत्नीलाई चाहिँ जसरी ख्रीष्टले माया गर्नुहुन्छ मण्डलीले, त्यसरी नै माया गर्नुपर्छ होइन। यो एउटा हामी हेर्न सक्छौँ बाइबलमा, यूहन्नाले मात्र होइन तर पौलले पनि ती कुराहरू गर्छन् होइन। अनि पत्नीहरूलाई आफ्नो पतिलाई आदर गर्नु एफिसी 5 अध्यायमा हामी पाउन सक्छौँ। सो हाम्रो जीवनमा कुनै पनि एरिया किन नहोस् होइन, हामी यस संसारमा छौँ, तर हामी कसरी हिँड्छौँ, जसरी उहाँ हिँड्नुभयो यस संसारमा त्यसरी हामी पनि यस संसारमा हिँड्छौँ। सो जोडिनु होइन, अबाइड, यो एउटा शब्द हामी हेर्न सक्छौँ, अबाइडिङ, जुन चाहिँ भर्स 6 मा छ। ओके, भर्स 6 मा रहनु, ओके, अबाइडिङ, ओके, रहनु। सो हामी कसरी रहन्छौँ? हामी सङ्गतिमा रहन्छौँ, ओके, ख्रीष्टसँगको सङ्गतिमा, प्रतिदिन उहाँसँगको चालमा जसरी उहाँ हिँड्नुभयो त्यसरी हामी हिँड्नेछौँ। गलाती 2 अध्यायको 20 पदमा पावलले भन्छन् कि ख्रीष्ट मद्वारा जिउनुहुन्छ। सो जब पनि मानिसहरूले एउटा विश्वासीलाई हेरुन्, उनीहरूको दृष्टिकोणबाट के देखिनु पर्यो त? ख्रीष्ट देखिनु पर्यो, हामी आफै होइन तर ख्रीष्ट होइन। सो यो एउटा चित्र हो जुन चाहिँ पावलले यूहन्नाले यहाँ भन्छ कि आज्ञा पालन गर्नु उहाँ। सो आज्ञा कुन चाहिँ आज्ञा? कि त्यो आज्ञा जुन चाहिँ व्यवस्था हो कि त्यो आज्ञाको बारेमा भनेको होइन। रोमी 6 अध्यायको 14 पद, हामीलाई परमेश्वर ख्रीष्टले व्यवस्थाबाट चाहिँ छुटकारा दिइसक्नु भएको छ होइन। तर हामी कुन आज्ञाको बारेमा यहाँ हेर्छौँ? ती आज्ञा चाहिँ यो कि प्रेम होइन। अनि प्रेम जुन चाहिँ हामी 7 पदबाट हेर्नेछौँ के त्यो प्रेमको बारेमा चाहिँ जुन चाहिँ येशू ख्रीष्टले भन्नुभयो एक अर्काले प्रेम गर्नु, त्यो आज्ञाको बारेमा चाहिँ हामी हेर्न सक्छौँ यूहन्नाले फोकस गर्दैछ होइन। सो 7 पद हामी हेरौँ, 7 देखि 11 पद। भाइहरू, म तिमीहरूलाई कुनै नयाँ आज्ञा लेख्दिनँ के, तर उहाँ उही पुरानो आज्ञा जुन चाहिँ सुरुदेखि नै तिमीहरूसँग थियो, त्यो पुरानो आज्ञा चाहिँ तिमीहरूले सुरुदेखि नै सुनेको वचन हो। फेरि एउटा नयाँ आज्ञा म तिमीहरूलाई लेख्दछु, जुन कुरा चाहिँ उहाँमा र तिमीहरूमा साँचो ठहरिन्छ, किनभने अन्धकार बितिरहेको छ र साँचो ज्योति अहिले चम्किँदैछ। जसले म ज्योतिमा छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ। ओके, नोट गर्नुहोस्, जसले म ज्योतिमा छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ, त्यो अहिलेसम्म अन्धकारमै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ ऊ ज्योतिमा रहन्छ र उसमा ठेस लाग्ने कुनै कारण हुँदैन। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा छ अनि अन्धकारमै हिँड्छ र त्यसले आफू कहाँ जाँदैछ सो जान्दैन, किनभने अन्धकारले त्यसका आँखाहरू अन्धा पारिएको छ होइन। 7 देखि 11 जब पनि हामी हेर्न सक्छौँ, एउटा टर्म जुन चाहिँ पावलको पत्रमा तिनवटा कुरा, तिनवटा शब्द चाहिँ यूहन्नाको यो पत्रमा चाहिँ बारम्बार आउँछ। एउटा चाहिँ जीवन, जुन चाहिँ हामी आउने नेक्स्ट क्लासमा हेर्नेछौँ जीवनको बारेमा। नेक्स्ट मिन्स अर्को हप्ता, ओके, जीवनको बारेमा हेर्नेछौँ। त्यसपछि प्रेम अनि ज्योति, यो तिनवटा कुरा चाहिँ हामी सम्पूर्ण लाइक यो यूहन्नाको पहिलो अध्यायमा, पहिलो पत्रमा चाहिँ हामी हेर्न सक्छौँ। अनि यसलाई अनि यो अलग छैन। ओके, यदि हामी ज्योतिमा छौँ भने हामीमा प्रेम छ, यदि हामी ज्योतिमा छौँ हामीमा जीवन छ, यदि हामीमा जीवन छ भने हामी ज्योतिमा हिँडिरहेका छौँ। यदि हामी जीवन मिन्स यदि हामी बर्न अगेन नै छैन भने हामी अन्धकारमा हिँडिरहेका छौँ। ओके, सो यो इन्टरचेन्जेबल टर्म्स जुन छ, मिन्स यो एकै तरिकाले चाहिँ यूहन्नाले डिस्क्राइब गरेको छ, यसलाई अलग पार्न सकिँदैन। सो यो हामी हेर्छौँ। ओके, जब हामी स्टडी गर्नेछौँ यूहन्ना अरू च्याप्टर्सहरू जब हामी हेर्नेछौँ, यी टर्म्सहरू बारम्बार आइरहेको कुरा हामी पाउन सक्छौँ। सो यहाँ 7देखि 11मा चाहिँ यूहन्नाले के भन्छ कि यदि जो विश्वासी जो चाहिँ ज्योतिमा हिँडिरहेको छ, जसले परमेश्वरको आज्ञाहरू पालन गरिरहेको छ, उसले बाई डिफल्ट के गर्छ, उसले आफ्नो भाइहरूलाई चाहिँ, अरू भाइहरूलाई चाहिँ उसले प्रेम गर्छ। ओके, यो लाइक यो रिजल्ट हो। ओके, म ज्योतिमा हिँड्छु, मसँग जीवन छ अनि म ज्योतिमा हिँडिरहेको छु, ओके, म परमेश्वरको आज्ञा पालन गर्छु भने त्यो प्रेम जुन छ त्यो चाहिँ देखिन्छ। ओके, त्यो चाहिँ उसले आफ्नो विश्वास, उसले विश्वासीहरूसँग गरेको प्रेम चाहिँ देखिन्छ। सो अनि यूहन्नाले यो विषयमा चाहिँ तीन ठाउँमा कुरा गर्छ। पहिलो हामीले 2 अध्यायको 7देखि 11 प्रेमको बारेमा हामी हेर्छौँ। ओके, परमेश्वरले आज्ञा गर्नुभएको छ प्रेम गर्नु। ओके, पहिलो यूहन्ना 2 अध्यायको 7देखि 11। अनि यहाँ त्यसपछि दोस्रोमा हामी हेर्नेछौँ, किनकि हामी जन्मिएका छौँ परमेश्वरबाट, त्यसैले परमेश्वरको प्रेम हामीमा, त्यसैले हामी परमेश्वरको प्रेममा जिउँछौँ। के यो चाहिँ पहिलो यूहन्ना 3 अध्यायको 10देखि 24मा हामी हेर्न सक्छौँ। अनि किनकि हामीले नयाँ जन्म पाएका छौँ, परमेश्वरको प्रेममा हामी जिउँछौँ। के तेस्रो कुरा चाहिँ परमेश्वरले पहिलो परमेश्वरले आफ्नो प्रेम हामीलाई दर्शाउनु भयो, त्यसैले हामी प्रेम गर्छौँ। के पहिलो यूहन्ना 4 अध्यायको 7देखि 21। के सो हामी प्रेम गर्छौँ किनकि उहाँले हामीलाई पहिलो प्रेम गर्नुभयो, होइन? सो यो तिनवटा सेक्सन्सहरूमा, यो तिनवटा भागहरूमा चाहिँ यूहन्नाले भन्छ कि किन एउटा विश्वासीले चाहिँ एकअर्कालाई प्रेम गर्नुपर्ने आवश्यकता छ, के किन प्रेम गर्छ। अनि तर सो हामी एउटा भर्स हेर्नेछौँ, यूहन्ना 13 अध्यायको 35 पद। 13 अध्यायको 35 पद कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ। यूहन्ना 13 अध्यायको 35 पद। हजुर।
आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला हौ भनी थाहा पाउनेछौ।
के तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट थाहा हुन्छ कि तिमीहरू परमेश्वरको चेला हो। कल्पना गर्नुहोस्, हामी मण्डलीमा होस् अनि त्यहाँ लाइक सबै एकअर्काबाट रिसारिस मात्र परेको भयो भने त्यहाँ चाहिँ हामी भन्न सक्दैनौँ हामी ख्रीष्टको चेला हौँ, होइन? अनि यो प्रेम जुन छ यो एउटा चिन्ह हो, यो एउटा चिन्ह हो विश्वासीको लागि, होइन? फर इक्जाम्पल, हामी ट्राफिक पुलिसलाई कसरी चिन्न सक्छौँ कि यो ट्राफिक पुलिस हो? उसले त्यो युनिफर्म लगाएको हुन्छ, होइन? त्यसै गरी ख्रीष्टको चेलाहरू हो भनेर कसरी चिनिन्छ? प्रेमको कारणले, किनकि हामीमा प्रेम छ, होइन? अनि त्यो प्रेमको कारणले चाहिँ हामी चिन्न सक्छौँ कि उनीहरू ख्रीष्टका हुन्। जब मैले सुरुमा विश्वास गरेको थिएँ अनि पहिलोचोटि म मण्डली गएको क्रिसमसको दिन। अनि त्यो समय मेरो लागि धेरै लाइक मिन्स त्यो एउटा रिमार्केबल एक्सपिरियन्स पनि भन्न सकिन्छ होइन। त्यो मेरो जीवनमा त्यो टर्निङ पोइन्ट। म फर्स्ट टाइम चर्च गएको, मैले कहिले चर्च गएको थिएन। अनि तर मैले त्यहाँ के देखेँ कि लाइक मलाई थाहा छैन त्यहाँ के भयो, तर मिन्स मलाई थाहा छ लाइक त्यो क्रिसमसको दिन थियो, त्यहाँ हामीहरू त्यहाँ सबैजना भजन गाउँदै थियो, आराधना गरिरहेको थियो। र त्यो समय मैले एउटा परमेश्वरको उपस्थितिलाई त्यहाँ महसुस गरेँ, ओके, यहाँ परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले के हेरेँ, त्यहाँ विश्वासीहरूको बिचमा जुन प्रेम थियो होइन, अनि जुन तरिकाले मानिसहरू आयो, मसँग कुराहरू गरे, अप्रोच गरे होइन, त्यो कारणले मलाई थाहा भयो कि this is different, यो अलग छ, यो कहिले पनि मेरो जीवनमा भएको थिएन होइन। अनि यो अलग हो। त्यसैले म फेरि प्रेरित भएँ, लाइक फेरि मलाई के थाहा छैन के भयो, म फेरि जान थालेँ, मण्डली जान थालेँ होइन। त्यसपछि जसरी म जाँदै गएँ, अनि त्यसपछि मैले बाइबल पढ्दै गएँ, अनि त्यसपछि मैले ख्रीष्टमाथि विश्वास गरेँ। तर जुन प्रेम छ त्यो प्रेमको कारणले होइन, लाइक मण्डलीमा मानिसहरूलाई भेट्नु अनि जानु चाहिँ मन पर्थ्यो होइन। अनि त्यो प्रेम होइन, सो विश्वासीहरूको बिचमा जुन प्रेम हुन्छ त्यसै कारणले हामी जान्दछौँ यो ख्रीष्टको हो भनेर होइन। अनि मानिलिनु त्यहाँ प्रेम नभएको भए चाहिँ म जाने थिएन होला, तर प्रेम थियो है। जुन तरिकाले देखरेख गरिन्थ्यो अनि जुन तरिकाले कुराकानीहरू गरिन्थ्यो, अनि त्यो लाइक त्यो प्रेमको कारणले चाहिँ हामी जान्छौँ। ओके, अनि यो एउटा चिन्ह हो विश्वासीको कि प्रेम। ओके, नेचुरली यदि हामी हेऱ्यौँ भने स्वाभाविक रूपमा एउटा स्वाभाविक मानिस चाहिँ कस्तो हुन्छ, ऊ आफ्नै बारेमा सोच्दछ या उसको मनमा चाहिँ घृणा हुन्छ होइन। अनि यूहन्नाले यही भन्छ कि यदि तिमी ख्रीष्टमा छौ, यदि तिमीले आफ्नो भाइलाई प्रेम गर्दैनौ, घृणा गर्छौ भने तिमी अन्धकारमै छौ, तिमी अन्धो छौ होइन। तर यदि तिमी ज्योतिमा छौ भने तिमी आफ्नो भाइलाई प्रेम गर्नेछौ। ओके, अनि प्रेमको बारेमा हामी हेर्न सक्छौँ। अनि यहाँ जुन शब्द छ त्यो चाहिँ यूहन्नाले अगापे भनेर युज गरेको छ होइन। यो शब्द चाहिँ बाइबलमा मात्रै हामी हेर्न सक्छौँ। फर इक्जाम्पल ग्रिकमा थियो अगापे भन्ने शब्द, फिलियो, इरस, अनि त्यसपछि स्टोर्गे, यो चारवटा तरिकाले प्रेमलाई जनाउँदथ्यो होइन। अनि लाइक फिलियो भाइ भातृ प्रेमलाई जनाउँदछ होइन। त्यसपछि इरस हस्बेन्ड एन्ड वाइफको बिचमा जुन सेक्सुअल प्रेम हुन्छ त्यसलाई जनाउँदछ। ओके, त्यसपछि स्टोर्गे आफ्नो आमा बुवाप्रतिको प्रेमलाई जनाउँदछ। तर अगापे यो शब्द कहिले पनि युज भएको थिएन, जो चाहिँ अनकन्डिसनल लभ होइन, जो चाहिँ बिना शर्तको प्रेम कहिले पनि युज भएको थिएन यो शब्द। तर यूहन्नाले प्रेमको लागि चाहिँ यही शब्द युज गर्दछ, अगापे। अनि यो हामी अनि यही शब्द चाहिँ आफ्नो भाइहरूप्रतिको प्रेमलाई दर्शाउनुको लागि चाहिँ युज गरेको हामी पाउन सक्छौँ। त्यहाँ फिलियो युज गरेको छैन, तर अगापे, जसरी ख्रीष्टले तिमीलाई प्रेम गर्नुभयो त्यसरी तिमी एकअर्कालाई प्रेम गर। के अनि सो हामी ख्रीष्टमा भएको कारणले, किनकि परमेश्वर हामी ख्रीष्टमा भएको कारणले हामी बाई डिफल्ट हामी प्रेम गर्छौँ। ओके, जब हामी विश्वासी हुन्छौँ, हामीमा नयाँ स्वभाव आउँछ, नयाँ जीवन आउँछ, अनि परमेश्वरको आत्मा हामीमा आउँछ र उहाँले परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याउनुहुन्छ आफ्नो आत्माद्वारा, रोमी 5 अध्यायको 5 पद अनुसार। ओके, अनि सो परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुको निम्ति चाहिँ लामो लेक्चर दिनु पर्दैन, हामी बाई डिफल्ट प्रेम गर्छौँ। त्यो आफै आउँछ, किनकि त्यो एउटा स्वभाव हो। किनकि ममा अब नयाँ स्वभाव छ, ममा अब नयाँ जीवन छ, नयाँ हृदय छ होइन। त्यसको कारणले म बाई डिफल्ट गर्छु। त्यो एउटा चित्र, यो एउटा लाइक चिन्ह हो होइन कि हामी एकअर्कालाई प्रेम गर्छौँ होइन। तपाईँ कुनै पनि देशमा किन नजानुहोस्, त्यहाँ तपाईँले भाषा नजाने तापनि कुनै विश्वासी भेट्नुभयो भने तपाईँमा अभियसली त्यो प्रेम हुन्छ। ओके।
अनि किनकि ख्रिस्टको कारणले होइन, त्यो एउटा चिन्ह हो जुन चाहिँ बाई डिफल्ट हाम्रो हृदयदेखि आउँछ। अनि हामी येशू ख्रिस्टले पनि बारम्बार यो कुरालाई भनेको कुरा हामी पाउन सक्छौँ। उहाँले यूहन्ना 13 अध्यायको 34 पदमा भन्नुहुन्छ, यो एउटा महत्त्वपूर्ण कमान्डमेन्ट हो, आज्ञा हो कि जुन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ कि एकअर्कालाई प्रेम गर्नु। अनि यो बाइबलमा हामी 12 भन्दा धेरैचोटि हामी पाउन सक्छौँ यो शब्द, एकअर्कालाई प्रेम गर्नु। के अनि यो एकअर्का, एकअर्का यो शब्द चाहिँ हामी धेरैचोटि हामी सम्पूर्ण बाइबलमा यूहन्नाको पत्र बाहेक पनि हामी इफिसीको पत्र पढ्यो भने, त्यसपछि हामी कलस्सीको पत्र पढ्यो भने पनि, गलातीको पत्र पढ्यो भने पनि त्यहाँ हामी यी शब्दहरू पाउँछौँ, एकअर्काप्रति, एकअर्का यूहन्नाले भनेको छ। अनि त्यसपछि हामी याकुबले भनेको पाउँछौँ, त्यसपछि पावलले भनेको पाउँछौँ, पत्रुसले भनेको पाउँछौँ। सो यो उनीहरूले सिकेका थिए होइन, ख्रिस्टद्वारा उनीहरूले सिकेका थिए कि एकअर्कालाई प्रेम गर्नु, एकअर्कालाई सबमिट गर्नु, एकअर्कालाई आदर गर्नु। अनि सो हामीले लास्ट विक नै पास्टर बाको मेसेज सुन्यौँ होइन, लास्ट स्याटरडे, एकअर्का होइन। अनि यो जुन शब्द छ यो चाहिँ लाइक पास्टर कार्लले भन्नुहुन्थ्यो कि यो 21 तोप की सलामी भन्छ होइन, मिन्स अनर, ओके, त्यो सम्मान जुन छ होइन। अनि त्यो हामी हेर्न सक्छौँ एकअर्काप्रति जुन सम्मान हुनुपर्छ, जुन आदर हुनुपर्छ, त्यो चाहिँ हामी बाइबलमा हेर्न सक्छौँ। ओके, सो यो बारम्बार हामी यी कुराहरू बाइबलमा आएको हामी देख्न सक्छौँ। फर इक्जाम्पल यूहन्ना 13 अध्यायको 34 पद, 15 अध्यायको 9 पद, 12 अध्यायमा हामी हेर्न सक्छौँ, 17 अध्यायमा हामी हेर्न सक्छौँ, रोमी 13 अध्यायको 8 पदमा हामी हेर्न सक्छौँ, पहिलो पत्रुस 1 अध्यायको 22 पद, अनि यूहन्नाको पुस्तकमा हामी हेर्ने नै छौँ। ओके, यूहन्नाको 3:11, 23, 4 अध्यायको 7 पद, त्यसपछि 11 र 12 अध्यायमा हामी हेर्छौँ, सरी 7 पद अनि 11 र 12 पदमा हामी हेर्छौँ, अनि 4 अध्यायको, अनि दोस्रो यूहन्नाको 5 मा हामी 5 पदमा हामी हेर्न सक्छौँ। सो भातृप्रेम, भाइहरूप्रति प्रेम, ओके, अनि यो हुन्छ। ओके, it's जब हामी ख्रिस्टलाई हेर्छौँ, उहाँले पनि प्रेम गरेको कुरा हामी पाउन सक्छौँ। उहाँले आफ्नो जीवन त्यही कुराद्वारा दर्शाएको हामी हेर्न सक्छौँ। उनको 12वटा चेला थिए, 12वटा चेलाहरू अजीब थिए। यूहन्ना आफै पनि अलग थिए होइन। हामी हेर्न सक्छौँ यूहन्नाले यहाँ प्रेमको बारेमा लेखिरहेको छ, तर यूहन्ना आफैलाई चाहिँ के गर्जनका पुत्रहरू भनेर त्यहाँ सम्बोधित गरिएको छ होइन। उनीहरूमा रिस धेरै थियो ऊ र उसको भाइमा, ओके। तर हामी हेर्न सक्छौँ कि परमेश्वर लाइक उनीहरूको जीवन परिवर्तन भयो होइन। अनि यूहन्ना आफै परमेश्वरको प्रिय भनेर भनिएको छ, परमेश्वरले प्रेम गर्ने व्यक्ति हो भन्यो होइन। अनि त्यो जब हामी 12 चेलाहरूलाई हेर्छौँ, हामी हेर्न सक्छौँ कि उनीहरूले कतिचोटि येशू ख्रिस्टको चित्त दुखायो होला। फर इक्जाम्पल पत्रुस, ऊ अलगै व्यक्ति थियो होइन। लाइक ऊ बारम्बार उसलाई ए भनेको भए, ए गर्न भन्यो भने उसले बी गर्थ्यो होइन। अनि ऊ आफ्नै तालमा हिँड्थ्यो, तर पनि परमेश्वर लाइक ख्रिस्ट उहाँसँग पत्रुससँग धेरै पेसेन्स, धेरै धीरजवान हुनुहुन्थ्यो होइन, अनि प्रेम गर्नुहुन्थ्यो। अनि उहाँले आफ्नो चेलाहरूलाई पनि सिकाउनु भयो कि तिमीहरू मेरा चेला हो भने तिमीहरू एकअर्कालाई प्रेम गर्न। अनि किनकि उहाँ आफैले गर्नुहुन्थ्यो र उहाँले सिकाउन सक्नुभयो के। अनि हामी हेर्न सक्छौँ कि धेरै मानिसहरू जो चाहिँ पापी थिए, कर उठाउने मानिसहरू थिए, उनीहरू प्रेमको कारणले चाहिँ आकर्षित हुन्थे। लुका 15 अध्यायमा हामी हेर्न सक्छौँ प्रेमको कारणले आकर्षित भएर उहाँ ख्रिस्टसँग सङ्गति गर्थे होइन। अनि येशू ख्रिस्ट पनि उनीहरूसँग बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, पिउनुहुन्थ्यो, रिसिभ गर्नुहुन्थ्यो। एक्सेप्टेन्स जुन थियो त्यो चाहिँ हामी हेर्छौँ उनीहरू येशू ख्रिस्टको जीवनद्वारा। के त्यसपछि निकोदिमस जो चाहिँ आत्मिक रूपमा आत्मिक मा मिन्स आत्मिकताको खोजीमा थियो। अनि ऊ आउँछ राति ऊ, अनि त्यो प्रेमको कारणले चाहिँ येशू ख्रीष्टले उसँग कुरा गरेको कुरा हामी पाउन सक्छौँ। 4000 जनालाई उहाँले खुवाउनु भयो, 5000 जनालाई खुवाउनु भयो, 10,000लाई खुवाउनु भयो। त्यसपछि धेरै रोगीहरूलाई उहाँले निको पार्नुभयो। उद्देश्य के थियो? प्रेम। के बाइबलमा आफै हामी हेर्न सक्छौँ, किनकि उहाँले यस संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँ यस संसारमा आउनुभयो प्रेमको कारणले, होइन? सो प्रेम हामी ख्रीष्टको जीवनबाट देखिन्छौँ, देख्न सक्छौँ। अनि उहाँले आफ्नो साथीहरूलाई मात्र प्रेम गर्नु भएन, तर उहाँले आफ्नो शत्रुहरूलाई पनि प्रेम गरेको कुरा हामी हेर्न सक्छौँ, जुन चाहिँ मत्ती 12 अध्यायको 24 पदमा हामी हेर्न सक्छौँ, जब त्यहाँ उनीहरूलाई लाइक प्रेम त्यहाँ हामी देख्न सक्छौँ के जुन चाहिँ फरिसीहरू थिए, जो चाहिँ आत्मिक रूपले अन्धो थियो, ख्रीष्टले उहाँलाई पनि प्रेम गर्नुहुन्थ्यो। अनि सो उहाँले प्रेम दर्शाउनु पनि भयो। कसरी? आफ्नो ज्यान दिएर। यूहन्ना 15 अध्यायको 13 पदले भन्दछ कि धन्य लाइक महान प्रेम यसैमा दर्शाइन्छ कि एउटा व्यक्तिले आफ्नो मित्रको लागि आफ्नो ज्यान दिन्छ, होइन? सो उहाँले आफ्नो मित्रको लागि पनि होइन, तर आफ्नो शत्रुहरूको लागि पनि उहाँले ज्यान दिनुभयो, होइन? अनि यो कुरा चाहिँ हामी हेर्न सक्छौँ। सो यो प्रेम जुन चाहिँ ख्रीष्टको जीवनबाट हामी देखिन्छ, ओके। अनि त्यही कुरा यूहन्नाले भन्छ कि तिमी पनि आफ्नो भाइहरूलाई त्यसरी नै प्रेम गर्नु। कतिचोटि हामी प्रचार गर्न सजिलो हुन्छ प्रेमको बारेमा, तर जिउनु चाहिँ गाह्रो हुन्छ, होइन? अनि यूहन्नाले पनि त्यही भन्छ कि 9 पदमा हामी हेर्न सक्छौँ कि म ज्योतिमा छु भनेर भन्छ त्यो भाइ, तर आफ्नो भाइलाई घृणा गर्छ भने ऊ अहिलेसम्म अन्धकारमै छ। हामी भन्छौँ, हामी प्रचार गर्छौँ प्रेमको बारेमा, तर आफ्नो भाइलाई घृणा गरिरहेका हुन्छौँ अर्को साइडमा। सो हामी अझै पनि अन्धकारमै छौँ। हामीले ख्रीष्टलाई अझै पनि जानेको छैन, के घनिष्ठ रूपमा हामीले जानेको छैन, चिनेको छैन। किनकि यदि हामी ख्रीष्टसँग हिँडिरहेका छौँ भने हामी आफ्नो भाइलाई प्रेम गर्छौँ, ओके। अनि सो अर्को तरिकाले यो पोसिबल छैन कि म परमेश्वरसँग पनि सङ्गति गर्छु र मेरो भाइलाई घृणा गर्छु, होइन। यदि म परमेश्वरसँगको सङ्गतिमा छु भने हो, कतिचोटि अनबन हुन्छ, होइन? अनि हामी लाइक तर हामी क्षमा गर्छौँ, हामी सङ्गति गर्छौँ, हामी प्रेम गर्छौँ, ओके। त्यसैले परमेश्वरले चाहिँ हामीलाई लोकल चर्चमा राख्नुभएको छ ताकि हामी त्यहाँ सङ्गति गरौँ, होइन? अनि हामी एक्लै सङ्गति गर्न सक्दैनौँ, होइन? हामी एक्लै विश्वासी बन्न सक्दैनौँ। परमेश्वरले हामीलाई एउटा परिवारमा राख्नुभएको छ, हो कि त्यो परिवारमा जहाँ कोही पनि सिद्ध छैन, के हामी कोही पनि सिद्ध छैनौँ, के तर हामी परिपक्वतामा बढिरहेका छौँ अनि हामी सिद्ध प्रेममा बढिरहेका छौँ, के अनि सो हामीलाई परमेश्वरले सङ्गतिमा राख्नुभएको छ। अनि यसरी नै हामी हुर्किन्छौँ। दुईटा रिलेसनसिपद्वारा, एउटा म परमेश्वरप्रति मेरो भर्टिकल सम्बन्ध हुनुपर्छ, ओके, अनि अर्को चाहिँ होरिजेन्टल, लाइक हजुर एक अर्कामा, ओके। सो मेरो यदि भर्टिकल राम्रो छ, यदि मेरो माथिको सम्बन्ध राम्रो छ परमेश्वरसँग, मेरो एक अर्काको सम्बन्ध राम्रो हुन्छ। के यदि मेरो सम्बन्ध माथि बिग्रेको छ भने एकअर्कासँग पनि बिग्रेको हुन्छ, ओके। सो यसरी चाहिँ लाइक 9 पदमा यूहन्नाले भन्दैछ, होइन, कि यदि हामीले भन्छौँ कि हामी एकअर्कालाई हामी प्रेम गर्छौँ तर भाइलाई घृणा गर्छौँ भने त्यो लाइक ऊ अझै अन्धकारमै छ। पहिलो कोरिन्थी 13 अध्यायमा, होइन, यदि हामी प्रेमको बारेमा हामी लाइक सबै कुरा हामीमा छ तर प्रेम छैन भने केही पनि छैन, होइन? सो विश्वासी जीवन बिना प्रेमको केही पनि होइन, के अनि राइट। सो प्रेम महत्त्वपूर्ण कुरा हो, राइट। अनि अनि अझै एउटा हामी यो टपिक कभर गर्नेछौँ। कति मिनट भयो? 35, 10 minutes. So okay, हामी 2 मिनट छलफल गरौँ अनि त्यसपछि हामी 2 मिनट हामी छलफल गर्न सक्छौँ यो विषयमा। तपाईँलाई के लाग्छ प्रेमको बारेमा? लाइक मण्डलीमा प्रेम हुनुपर्छ कि हुनु पर्दैन? है, 2 मिनट छलफल गरौँ।
प्रेमद्वारा एकता
अभियसली
जय मसीह। हामी यस सन्दर्भमा पढ्दै आएका छौँ कि मण्डलीमा प्रेम हुनु आवश्यक छ या छैन, र हाम्रो शीर्षक अनुसार मण्डलीमा प्रेम हुन एकदमै आवश्यक छ। र विभिन्न दृष्टिकोणबाट हामीले पनि हेऱ्यौँ र विभिन्न खण्डबाट पनि हेऱ्यौँ कि परमेश्वरले चाहिँ संसारलाई कस्तो प्रकारले प्रेम गर्नुभएको छ र हामीले चाहिँ हाम्रो व्यावहारिक जीवनमा त्यो प्रेमलाई चाहिँ कुन क्षेत्रबाट, कुन दृष्टिकोणबाट व्यवहारमा उतारेका छौँ। कहीँ हामी त्यो प्रेम अन्तर्गत ईश्वरीय प्रेम जो अगापेमा हामी चुकेका छौँ, स्वाभाविक प्रेममा भुलेका छौँ। यस सन्दर्भमा चाहिँ यो मण्डलीद्वारा अभ्यास गर्ने विषय भएको कारणले हाम्रो प्रेम यसैमा प्रकट हुन्छ कि हामी ख्रीष्टका परिवारका हौँ भने परिवारमा एकता साथ हामी अगाडि बढेको कुरालाई प्रेमद्वारा नै नेतृत्व गरिएको भन्ने कुरा बुझ्न सकिन्छ। जय मसीह।
राइट, एकता होइन, प्रेमको एउटा अझै चरित्र के हुन्छ, एकतामा हामी रहन्छौँ होइन। अनि बाइबलमा हामी हेर्न सक्छौँ भाइहरू एकतामा रहनु कति सौभाग्यको कुरा हो, जब भाइहरू एकतामा हुन्छन् होइन। अनि एकता कसरी आउँछ? प्रेमको कारणले आउँछ। हामी प्रेम गर्छौँ, त्यसैले हामी एक हुन्छौँ, एक रहन्छौँ। हामी पर्फेक्सनलाई हेर्दैनौँ। कतिचोटि हामी पर्फेक्सन, लाइक त्यो मान्छे पर्फेक्ट भयो भने मात्र हामी प्रेम गर्छौँ होइन। कोही पनि पर्फेक्ट छैन, इभन हाम्रो पास्टर्सहरू पर्फेक्ट छैन, म पर्फेक्ट छैन, मेरो जीवनमा कमी कमजोरीहरू छ, तर हामी प्रेम गर्छौँ के हामी त्यो कुरा के बिना प्रेम एउटा विश्वासी जीवन चाहिँ केही पनि होइन। हामीले यो कन्ट्रास्ट चाहिँ बारम्बार पाउँछौँ, गर्नु अनि भन्नु अनि गर्नु, ओके, जुन चाहिँ योहन्नाले बारम्बार भन्छ। पहिलो योहन्ना 1 अध्यायको 6, 8, 10, 2 अध्यायको 4 अनि 6 पदमा। प्रेम के भन्नु अनि गर्नु। हामी भन्छौँ तर गर्दैनौँ भने हामी अन्धकारमा छौँ, तर यदि हामी भन्छौँ, हामी विश्वासी हो भने हामी गर्छौँ। के अनि जुन हेट्रेड आजको समयमा मानिसहरू धेरै सेल्फिस हुँदैछ, के धेरै स्वकेन्द्रित हुँदैछन्, जसरी जसरी पाप बढ्दै जाँदैछ अनि जसरी हामी पनि जसरी हुर्किन्छौँ। फर इक्जाम्पल सानो बच्चाहरूमा त्यो नेचर हुँदैन, त्यो स्वभाव हुँदैन, हुन्छ अलिअलि हुन्छ, तर उनीहरूले प्रेम गर्छन्। उनीहरू प्राय उनीहरू एकअर्का लडाइँ झगडा गरे तापनि उनीहरू चाहिँ मिलिहाल्छन् होइन। जसरी हामी हुर्किँदै जान्छौँ, जसरी हामी लाइक हाम्रो पुरानो पापी स्वभावको बारेमा जब हामीलाई थाहा हुँदै जान्छ, स्वकेन्द्रित हुँदै जान्छौँ, त्यसरी त्यसरी गाह्रो हुँदै जान्छ होइन। इगो आउँछ, धेरै कुरा हुन्छ। सो अनि आजको समयमा चाहिँ हेट्रेड जुन हामी हेर्छौँ, जुन घृणापन, लाइक त्यो कुराहरू छ। तर अनि जुन विश्वासी प्रेम त्यो पनि घट्दै जाँदैछ, स्यालो खोक्लो हुँदैछ होइन। अनि सेन्टिमेन्ट्सहरू चेन्ज हुँदैछ। तर बाइबलमा हामी उदाहरण पाउँछौँ थुप्रै ठाउँमा। येशू ख्रीष्ट हाम्रो निम्ति त्यो इक्जाम्पल हुनुहुन्छ, जुन चाहिँ योहन्नाले भन्छ, जसरी उहाँ हिँड्नुभयो त्यसरी पनि त्यही तरिकाले तिमीहरू पनि हिँड। सो उहाँले के गर्नुभयो? येशू ख्रीष्टले प्रेम कसरी दर्शाउनु भयो? एकअर्काको खुट्टा उहाँले धुनुभयो होइन। एउटा यदि म सेल्फिस, यदि ममा त्यो स्वकेन्द्रितको स्वभाव भएको भए हामी गर्दैनौँ त्यो कुराहरू, तर प्रेमको कारणले उहाँ झुक्नुभयो होइन। अनि उहाँले खुट्टा पनि धुनुभयो है। र त्यसै गरी उहाँले त्यो आफ्नो प्रेमलाई दर्शाउनु भयो होइन। अनि उहाँले लाइक त्यसै गरी बाइबलमा पनि भन्नु हामी पाउन सक्छौँ कि एकअर्काको यो शब्द हामी हेर्न सक्छौँ। यूहन्ना 13 अध्यायको 14 पदमा एकअर्काको खुट्टा धुनु, रोमी 12 अध्यायको 10 पद होइन, एकअर्कालाई आफूलाई प्रिफर गर्नु के। रोमी 12 अध्यायको 16 पद एउटै मनको हुनु, एकअर्कासँग एउटै मनको हुनु। अनि रोमी 14 अध्यायको 13 पदमा एकअर्काको न्याय नगर्नु भनेर हामी हेर्न सक्छौँ। रोमी 15 अध्यायको 7 पद एकअर्कालाई ग्रहण गर्नु है। अनि पहिलो थेसलोनिकी 5 अध्यायको 11 पद एकअर्कालाई निर्माण गर्नु। 6 अध्यायको 2 पद, गलाती 6 अध्यायको 2 पद एक अर्काको भारलाई बोक्नु होइन। अनि जब हामी प्रेम गर्छौँ हामी एकअर्काको दुःखमा हामी सामेल हुन्छौँ, सुखमा मात्रै होइन। बाइबलले भन्दछ कि जहाँ हितोपदेशमा हामी पाउँछौँ कि सुखको घरमा जानुभन्दा दुःखको घरमा जानु असल हो होइन। अनि जब विश्वासीहरूको जीवनमा दुःख आउँछ हामी उनीहरूसँग हुन्छौँ, किनकि हामी एउटै अङ्गका छौँ होइन। अनि हामी एउटै अङ्गका हौँ, एउटै परिवारका हौँ होइन। सो त्यसैले हामी एकअर्काको दुःखमा हामी सामेल हुन्छौँ। अनि याकुब 5 अध्यायको 16 पद एकअर्का आफ्नो गल्तीहरू एकअर्कासँग कन्फेस गर्नु होइन। पहिलो पत्रुस 4 अध्यायको 9 पद हस्पिट्यालिटी, सेवा, एकअर्काको सेवा गर्नु, अतिथि सत्कार गर्नु। ओके, सो इन सर्ट होइन कि विश्वासी हामीले कसरी ट्रिट गर्छौँ एकअर्कालाई, त्यसको बारेमा पनि हामी बाइबलमा हेर्न सक्छौँ। सो अब नेक्स्ट क्लासमा हामी के हेर्नेछौँ कि प्रेमको बारेमा हामीले गर्यो, कसरी गर्नुपर्छ, तर नेक्स्ट क्लासमा कसलाई प्रेम नगर्ने कुरा चाहिँ हामी हेर्नेछौँ है त। प्रेम हामी आफ्नो भाइहरूलाई गर्नुपर्छ, तर कुन प्रेम चाहिँ परमेश्वरले चाहनुहुन्न गर्नुको लागि, त्यो चाहिँ हामी त्यो जुन प्रेमलाई परमेश्वरले घृणा गर्नुहुन्छ त्यो प्रेम हामी हेर्नेछौँ। So let's take a break for 10 minutes.